सांगठनिक संरचनाबारे छलफल गर्न एमाले सचिवालय बैठक आज बस्दै पार्टीको संसदीय विभागलाई पूर्णता दिने तयारी। आगामी आर्थिक वर्ष सुरु हुने लाग्दा कोशी र सुदूरपश्चिम प्रदेशमा बजेट पारित हुन सकेन। सुदूरपश्चिममा गठबन्धन दलकै विरोध। युरोपमा अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित, तापक्रम 40 डिग्रीभन्दा माथि। र प्रधानमन्त्री कप राष्ट्रिय भलिबल च्याम्पियनसिपको फाइनल आज महिलातर्फ नेपाल पुलिस र एपीएफ बीच प्रतिस्पर्धा हुँदै।
समसामयिक राष्ट्रिय राजनीति एवं पार्टीको सांगठनिक संरचनाबारे छलफल गर्न नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। संसदमा पार्टीको भूमिका एवं संसदीय विभागलाई पूर्णता दिने विषयमा बैठक आज छलफल हुने उपाध्यक्ष सुभाष नेवाङले जानकारी दिनुभयो। बैठक ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा दिउँसो 1 बजेको लागि बोलाइएको छ। एमाले संसदीय विभाग लगायत पार्टीको आन्तरिक संगठनलाई पूर्णता दिने तयारी गरेको छ। उपमहासचिव पृथ्वी सुब्बा गुरुङको नेतृत्वमा रहेको विभागलाई आज पूर्णता दिने नेवाङको भनाइ छ। सचिवालय बैठक अघि अध्यक्ष केपी शर्मा ओलीले उपाध्यक्षहरूसँग पार्टीको सांगठनिक संरचना र राष्ट्रिय राजनीतिबारे छलफल गर्नुभएको थियो। सोही छलफलको निष्कर्षलाई सचिवालय बैठकमा आज एजेन्डाको रूपमा प्रस्तुत गरिने उपाध्यक्ष नेवाङको भनाइ छ।
आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन सुरु हुन 2 दिन मात्र बाँकी रहँदा कोशी र सुदूरपश्चिम प्रदेशले बजेट अझै पारित गर्न सकेको छैन। कोशीमा बजेट शून्यताको अवस्था आउन नदिन कंग्रेस नेतृत्वको गठबन्धन सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक ल्याउने तयारी गरे पनि सर्वोच्चको अन्तरिम आदेशले रोकिएको छ। हिक्मत कार्की नेतृत्वको अघिल्लो सरकारले अध्यादेशबाट ल्याएको बजेटको प्रतिस्थापन विधेयक ल्याउने तयारी गठबन्धनले गरेको थियो। तर सर्वोच्चले साउन 3 भित्र प्रदेश प्रमुखको कार्यालयबाट सरकार गठनका लागि पेश भएको दावी पत्र र मुख्यमन्त्री नियुक्तिको निर्णय झिकाएर सुनवाईका लागि पेशी तोकिएपछि प्रदेश सरकार ठूलो दबावमा परेको छ। यस्तै सुदूरपश्चिम प्रदेशमा आज बजेटलाई निर्णयार्थ पेश गरेर बजेट पारित गर्ने तयारी सरकारले गरेको छ। बजेटप्रति सत्ता गठबन्धनका दलले असन्तुष्टि जनाइरहेका बेला सरकारले बजेट पारित गर्ने तयारी गरेको हो। सरकारले सत्ता गठबन्धन दलको संयुक्त बैठक बसेर बजेटको विषयमा देखिएका विवाद समाधान गर्ने तयारी गरेको हाम्रा सहकर्मीले जनाएका छन्। बैठक दिउँसो 3:30 बजेका लागि बोलाइएको छ। अन्य प्रदेशमा भने बजेट पारित भइसकेको छ।
मुलुकको पूर्वी क्षेत्रमा पहिरो तथा बाढीका कारण एक महिनादेखि अवरुद्ध यातायात आजै सञ्चालनमा आउन सकेको छैनन्। मेची राजमार्ग अन्तर्गत केचना ओखल ओलङचुङ गोला तथा तमोर करिडोर अन्तर्गत चतरा गणेश चोक सडक खण्डमा यातायात अझै सञ्चालनमा आउन नसकेको सडक विभागले जनाएको छ। केचना ओलङचुङ गोला अन्तर्गत पाँचथरको हेवा खोला सडक खण्डमा पहिरो खस्दा यातायात अवरुद्ध बनेको हो। त्यस्तै पाँचथरको माझीटार सडक खण्डमा पनि पहिरो खसेपछि यातायात अवरुद्ध भएको छ। गत 3 गते आएको बाढीले सो क्षेत्रमा पुल समेत बगाएपछि यातायात अवरुद्ध बनेको सडक विभागका प्रवक्ता रामहरि पोखरेलले बताउनुभयो। पुल बगाएको स्थानमा बनाएको डाइभर्सन समेत बाढीले बगाएपछि यातायात अवरुद्ध बनेको हो। सो स्थानमा बनिरहेको नयाँ पुल केही दिनमा प्रयोगमा ल्याइने तयारी भएको प्रवक्ता पोखरेलको भनाइ छ।
चालु आर्थिक वर्ष सकिने लाग्दा कारोबारलाई सहज बनाउन बैंक तथा वित्तीय संस्था आज पनि खुलेका छन्। यो वर्ष भएको कारोबारको रापसाप गर्नुपर्ने भएकाले राष्ट्र बैंकको निर्देशनमा बैंक तथा वित्तीय संस्था खुलेका हुन्। चालु आर्थिक वर्ष भोलि सकिँदैछ। केन्द्रीय बैंकले परिपत्र जारी गरेर बिदाका दिन पनि बैंक तथा वित्तीय संस्था खुला राखेर कारोबार गर्न निर्देशन दिएको थियो। राजस्व सङ्कलन, चेक क्लियरेन्स तथा विभिन्न रकम भुक्तानलाई सहज बनाउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था खुलाउन निर्देशन दिएको हो।
काठमाडौँ उपत्यका सहितका नेवार समुदायले आज घर शान्तिको कामना गर्दै गुठामुङ पर्व मनाउँदैछन्। चन्द्रमास अनुसार साउन कृष्ण पक्षको चतुर्दशीको दिन नेवार समुदायमा यो पर्व मनाउने प्रचलन रहिआएको छ। आज अपराह्नपछि चतुर्दशी तिथि लाग्ने भएकाले गुठामुङ समेत भनिने घण्टाकर्ण चतुर्दशी आजै मनाउन लागि हो। घण्टाकर्ण राक्षसको पुतला बनाई जलाउनुका साथै भूत, प्रेत र पिशाच आदिलाई तन्त्रोक्त विधिले विदा गर्ने मान्यता छ। आजको दिनलाई औपचारिक रूपमा उपत्यकामा जात्राको सुरुवात भएको दिनका रूपमा समेत मानिने गरिन्छ। राक्षस वा प्रेत आत्माको लागि पात, बोता, दुना वा टपरीमा पाकेको खानेकुरा आज बाटो बाटोमा राखिन्छ। खानेकुरासहित पूजा अर्चना गर्नाले भूत, प्रेत, पिशाच लगायत हावा, आगो अनि विभिन्न तन्त्र मन्त्रको साध्यबाट समेत जोगिन्छ भन्ने विश्वास छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपेली मुलुकमा गर्मी अत्याधिक बढ्दा जनजीवन प्रभावित भएको छ। Greece, Croatia, Italy, Spain, France, Germany र पोल्यान्डमा तापक्रम 40 डिग्री सेल्सियससम्म पुगेको बीबीसीले उल्लेख गरेको छ। तापक्रम बढेसँगै डढेलोको सम्भावना बढेको जनाइएको छ। अत्याधिक गर्मीका कारण इटालीमा केही दिन अघि एकजनाको मृत्यु भएको थियो। त्यस्तै क्रोएसियामा गर्मीका कारण केही घर तथा कारमा आगलागी भएको बीबीसीले जनाएको छ। यसअघि सन् 2021मा इटलीको स्वायत्त क्षेत्र सिसिलीमा तापक्रम 48.8 डिग्री सेल्सियस पुगेको थियो।
लगातारको वर्षापछि बाँधमा पानीको सतह बढेर बस्तीमा पस्दा दक्षिण कोरियामा 7 जनाको मृत्यु भएको छ। अन्य 7 जना घाइते भएका छन् भने 3 जना बेपत्ता भएको दक्षिण कोरियाको आन्तरिक र सुरक्षा मन्त्रालयले उद्धृत गर्दै रोइटर्सले जनाएको छ। लगातार 3 दिनदेखिको वर्षाको कारण देशव्यापी रूपमा 1567 जनालाई सुरक्षित स्थानमा सारिएको समाचारमा जनाएको छ। यस्तै वर्षा जारी रहेकाले उत्तरी चुङचेवङ प्रान्तको बाँधमा पनि पानीको सतह बढ्न सक्ने अनुमान गरिएको छ। प्रान्तीय अधिकारीहरूका अनुसार 7000 बढी नागरिकलाई सुरक्षित स्थानमा सार्न आग्रह गरिएको छ। वर्षाको कारण दक्षिण कोरियामा रेल सेवा समेत प्रभावित भएको रोइटर्सले समाचारमा उल्लेख गरिएको छ।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप एनबिए राष्ट्रिय भलिबल क्लब लिग च्याम्पियनसिपको उपाधि भिडन्त आज हुँदैछ। महिलातर्फ दुई चिर प्रतिद्वन्दी एपीएफ र नेपाल पुलिसबीच प्रतिस्पर्धा भइरहेको छ। पुरुषतर्फको उपाधिका लागि नेपाल पुलिस क्लब र हेल्प नेपालबीच प्रतिस्पर्धा हुन लागेको हो। जारी लिगमा अपराजित हेल्प नेपालले विभागीय त्रिभुवन आर्मी क्लबलाई 5 सेटमा पराजित गर्दै फाइनलको यात्रा तय गरेको हो। हेल्प नेपालले 6 खेलमा 18 अङ्क बनाएको छ। पुलिस दोस्रो स्थानमा रहँदै फाइनलमा पुगेको हो। उसले लिगको अन्तिम खेलमा एपीएफलाई पराजित गरेको थियो।
विम्बल्डन टेनिसको पुरुष एकलतर्फको फाइनलमा विश्व नम्बर 1 कार्लोस अल्कारेज र दोस्रो स्थानका नोभाक जोकोभिच बीच प्रतिस्पर्धा हुने भएको छ। विश्व नम्बर 1 स्पेनका 20 वर्षीय कार्लोस अल्कारेजले विश्व नम्बर 3 खेलाडी रसियाका दानियल मेदभेदेवमाथि 6-3, 6-3 र 6-3 को सेटमा जित निकाल्दै फाइनल प्रवेश गरेका हुन्। उनीहरूले 1 घण्टा 50 मिनट समय खर्चिएका थिए। अल्कारेज यसअघि सन् 2021मा भएको खेलमा पनि दोस्रो चरणबाटै बाहिरिएका थिए। ग्रासरुटमा गए राति सम्पन्न अर्को खेलमा विश्व नम्बर 2 सर्बियाका 36 वर्षीय जोकोभिचले 8औं वरीयताको 21 वर्षीय इटालियन खेलाडी जनेक सिनरलाई 6-3, 6-4 र 7-6 को सेटमा पराजित गर्दै फाइनलमा स्थान बनाएका हुन्। खेलको नतिजाको लागि उनीहरूले कोर्टमा 2 घण्टा 47 मिनटको समय खर्चिएका थिए। उपाधि भिडन्त भने भोलि हुनेछ।
अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको बुलेटिन यहाँ सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि असीम र म नवीन बिदा हुन्छौँ। नमस्कार।